सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com apps, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ। यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 मा छौँ र यो ठाउँमा कृषि व्यवसायबाट विशेष गरी कुखुरा पालन र माछा पालन व्यवसायबाट एकदमै राम्रो आम्दानी गरिराख्नुभएका एकजना युवा व्यावसायिक दिपक बोगटीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा उहाँको कुखुरा पालन यहाँ रहेको छ भने माछा पालन यसको छेउमै ठुलो ताल रहेको छ, त्यहाँ उहाँले माछा पालन गरिराख्नु भएको छ। सबैभन्दा पहिले उहाँको कुखुरा पालन व्यवसायको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै कुखुराहरू उहाँले पालिराख्नु भएको छ। यहाँ विशेष गरी लेयर्स जातका कुखुराहरू उहाँले पालिराख्नु भएको छ अन्डा उत्पादनको लागि। र अब हामी उहाँलाई कार्यक्रममा welcome गर्छौँ। दिपक बोगटीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते। हजुर हजुर, धन्यवाद, नमस्ते।
तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 मा गोपकामा होइन, जुन हिसाबमा माछा पालन र कुखुरा पालन व्यवसायबाट मनज्ञ आम्दानी गरिराख्नु भएको छ, यो व्यवसाय गर्नुपर्छ भन्ने मनसाय तपाईँमा कसरी जाग्यो दिपकजी?
हजुर हजुर हजुर। उतातिर जसै म परदेशमा थिएँ होइन, त्यति बेला।
पहिला विदेशमा हुनुहुन्थ्यो,
हजुर, विदेशमा थिएँ, उतातिर अरूको काम गर्न यताउता कुरो सुन्न भन्दा आफ्नै घरमा केही गरेर हुन्छ कि भन्ने आँट आएर आफैले यो कदम चालेँ मैले अगाडि केही गर्नु।
केही गर्नुपर्छ आफ्नै गाउँठाउँमा होइन?
हजुर हजुर।
जस्तो अब यो कुखुरा पालन, यो कुन कुन जातिको के कुखुरा हो यो खास?
यो लेयर्स कुखुरा हो यो।
लेयर्स कुखुराहरू अन्डा उत्पादन हुन्छ यसबाट होइन?
हजुर, अन्डाको लागि। अन्डा उत्पादन, हजुर।
अहिले कतिवटा कुखुरा पाल्नु भएको छ यहाँ? धेरै लेयर्स जातका कुखुराहरू छन् र कतिवटा कुखुरा पाल्नु भएको छ अहिले?
अहिले
विशेष गरी
अहिले मैले यो फर्स्ट टाइम यो गरिरहेको छु, त्यो लागि 500 जति हालेको छु मैले अहिले।
500 जति कुखुराहरू पाल्नु भएको छ, 500वटा होइन?
हजुर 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 हजुर।
यसले अन्डा उत्पादन गर्छ। यो जस्तो 500वटाले कतिवटा अन्डा उत्पादन गर्छ लेयर्स कुखुराले?
500 कुखुराले 400सम्म दिइरहेको छ अहिले। अब हजुर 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 हजुर।
400वटा अन्डा उत्पादन हुन्छ दैनिक, एक दिनमा 400वटा अन्डा होइन? जस्तो अब यो व्यवसाय गरिरहँदा तपाईँले यो कुखुरा हालेको कति भयो, चल्ला हालेको टाइम?
अहिले 6 महिना भयो।
6 महिना।
हजुर।
अन्डा उत्पादन, अन्डा दिन कति महिनादेखि सुरु भयो?
यो 5.5 महिनादेखि सुरु भयो।
5.5 महिनादेखि अन्डा दिन सुरु गर्यो यसले होइन?
हजुर, सुरु गर्यो। हजुर
यो सुरुमा झन्झटिलो कतिको भयो तपाईँले चल्ला हालिसकेपछि यसलाई होइन बढाइरहँदा होइन, अहिले जुन हिसाबमा अन्डा दिन सुरु गरेको छ, सुरुमा कतिको मेहनत दुःख गर्नु पर्यो तपाईँले?
हजुर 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 हजुर। गर्नु पऱ्यो। अब पहिला पैसा सैसा पनि थिएन होला, त्यस्तै थियो। अब यताउता मिलाउन गाह्रो भइरहेको थियो पहिला। अहिले चाहिँ सुरुवातमा हजुर धेरै गाह्रो भयो।
सुरुवातमा गाह्रो भयो चल्लाहरू हुँदाखेरि होइन?
हजुर, त्यति थाहा पनि थिएन, अनुभव पनि थिएन, तर केही गरेपछि चाहिँ सिकिँदो रहेछ।
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ यो कुखुरा पालन र माछा पालन व्यवसाय जुन हिसाबमा तपाईँले गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 गोपकामा गरिराख्नु भएको छ, यो व्यवसायबाट खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
खुसी, हजुर, एकदम। हजुर हजुर हजुर, सन्तुष्टि छु म एकदमै अहिले। जस्तै पहिला जस्तो इन्डिया सिन्डिया धाइराख्नु परेको छैन, घरमा बालबच्चाहरू पढाइ।
हेर्छ आफ्नो घर परिवार हेरेर होइन, जो आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, आमदानी गरिराख्नु भएको छ।
हजुर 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 गरिरहेको। हजुर हजुर
सुरुमा सानो छँदाखेरि यो लेयर्स कुखुरामा विशेष गरी रोगको सङ्क्रमण कतिको हुन्छ, यसलाई बचाउन कतिको गाह्रो हुन्छ?
हजुर। मैले त्यसमा चाहिँ यो भ्याक्सिन दिने गरेको थिएँ, यो औषधिहरू यिनीहरूलाई सब एउटा भ्याक्सिन पनि छोडेन मैले चाहिँ होइन, तर एउटा कुखुराले पनि रोग आएन त्यसरी मेरो।
रोग आएन,
हजुर, अहिलेसम्म आएकै छैन मेरोमा, त्यस्तो छ।
कुनै पनि किसिमको रोग लागेको छैन अहिलेसम्म।
हजुर, त्यस्तो केही।
चल्ला यो कुखुराहरूलाई दाना कसरी खुवाउनुहुन्छ? दाना पानी
दाना पानी त्यो बिहान 7-8 बजीदेखि हाल्छु दाना। फेरि अहिले सकिएको छ, दिउँसो घाम पनि छ, घाममा खाएपछि अब उनीलाई हिट भएर चाहिँ मर्ने सम्भावना हुन्छ भनेर अहिले।
सम्भावना हुन्छ, बिहान पख धेरै दिनुहुन्छ दाना पानी, अनि साँझतिर पनि।
हजुर, साँझतिर पनि। हजुर, 4 बजीदेखि।
यसले अन्डा यहाँ उत्पादन गर्छ?
हजुर, यहीँ गर्छ।
कसरी पार्छ अन्डा खास?
यता पारेको छ अन्डा।
एउटाले एउटा अन्डा उत्पादन गर्छ एक दिनमा होइन?
हजुर, यता पारिरहेको अहिले।
यहाँ अन्डा यहाँ आएर बसेर अन्डा पार्छ।
हजुर हजुर।
जस्तो यहाँ भित्रै आएर अन्डा पार्छ कि कसैले बाहिर पनि अन्डा पारिदिन्छ?
यो भित्रै आएर पार्छ, अब कोही कोही अब त्यस्तै बाहिर साहिर पारे हुन्छ, खासै त पार्दैन।
जस्तो बाहिर अन्डा पार्यो भने फुट्ने सम्भावना हुन्छ होला होइन?
हजुर हजुर हजुर।
हेरचाह त गरिराख्नु पर्यो। एक ठाउँमा जम्मा हुने र मर्ने ब्रोइलरहरूमा त्यो समस्या देखिन्छ, यसमा हुन्छ कि हुँदैन त्यो?
यसको साँझ साँझ बखत हुन्छ त्यस्तो एकदम।
सबै एकमाथि अर्को जम्मा हुने, एक ठाउँमा जम्मा हुने।
हजुर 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 हजुर। आधा एक घन्टा किन त्यस्तो गर्नुभयो, पछि शान्त भइहाल्छ।
यो दाना पानी खुवाउने भाँडो,
हजुर। यो दाना पनि
दाना कहाँबाट ल्याउनुहुन्छ?
मैले अहिले यो
यसमा आएर दाना खान्छ होइन यिनीहरूले?
हजुर हजुर।
पानी,
पानीको भाँडा अहिले बाहिर निकाल्न थालेको छु अहिले, हाल्नुपर्ने हो अब।
दाना पानी पालै पालो।
हजुर।
अनि तपाईँले एक्लै हेर्नुहुन्छ कि अन्य घर परिवारहरू पनि छन् यसमा?
घरमा मम्मी छ, भाइ बहिनी अनि परिवार पनि।
मम्मी, भाइ बहिनी, परिवार सबै यसमै आबद्ध छन्।
हजुर हजुर हजुर।
उहाँहरूले पनि तपाईँ यताउता गएको बेला उहाँहरूले पनि हेरचाह गर्नुहुन्छ।
साथ दिनुभएको छ सबैले मलाई।
जस्तो अब यो पालिरहँदा रातिको समयमा हेरचाह गर्नुपर्छ कि पर्दैन?
राति गरिराख्नुपर्छ, अब स्यालहरू आउँछ कतै यताउता होइन।
स्यालहरू पनि आउँछ।
हजुर। स्याल आउँछ अब यताउता ड्युटी गर्नुपर्छ।
यसले कति महिनासम्म दिन्छ अन्डा खास?
यसले मेरो पनि फर्स्ट टाइम हो, 18 महिनासम्म भन्दा सुनेको छु मैले अब।
18 महिनासम्म अन्डा दिन्छ यसले होइन, लगातार एउटाले 18 महिनासम्म।
हजुर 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 लगातार। हजुर।
जस्तो अन्डामा ठुलो सानो हुन्छ कि साइज एउटै हुन्छ सबैको?
सानो ठुलो हुन्छ, फर्स्टचोटि पार्दाखेरि चाहिँ सानो साइज बन्दो रहेछ, जस्तै उमेर बढ्दै जाँदाखेरि चाहिँ अन्डाको साइज पनि ठुलो ठुलो आउँदैछ।
यो पनि अन्डा उत्पादन गर्ने होइन? त्यहाँ पनि कति ठाउँमा राख्नु भएको छ अन्डा उत्पादनको?
हजुर हजुर। 1 2 3 4 ठाउँमा राखेको छु मैले।
4 ठाउँमा। जाउँ न उतातिर।
हजुर
हामी यति बेला यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 डोप्कामा छौँ। यहाँ विशेष गरी दिपक बोगटीजीले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ पछिल्लो समयमा युवाहरू विशेष गरी आफ्नो देशमा केही पनि गर्न सकिँदैन, यो देशमा काम गर्ने वातावरण छैन भन्दै दैनिक लाखौँ युवाहरू विदेश पलायन भइरहँदा उहाँले एउटा राम्रो र नमुना उदाहरण पनि पेश गर्नुभएको छ कि यदि गर्ने हो भने, इच्छा शक्ति हुने हो भने हाम्रै देशमा नेपाली माटोमै पनि सुन फलाउन सकिन्छ, यही माटोमा पनि केही गर्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरण, एउटा राम्रो सन्देश उहाँले आम जनतालाई दिनुभएको छ। फेरि पनि हामी उहाँसँग कुराकानी गर्छौँ। यसमा आएर यसले अन्डा पार्छ,
हजुर हजुर।
यो अन्डा पारेको होइन।
यो अन्डा पारेको हजुर। त्यो पार्नलाई बस्छ, यो पार्नलाई रेडी भइरहेको छ।
अब यो अन्डा उत्पादन भइरहँदा यसको बेचबिखनमा कतिको समस्या छ दिपकजी?
समस्या अब त्यस्तो सडेर फाल्नु भएको छैन अहिलेसम्म।
जस्तो बजार पाउँछ कि पाउँदैन, बेचबिखन गर्दाखेरि, बिक्री गर्दाखेरि कहिलेकाहीँ उत्पादन भएको अन्डाले मार्केट नपाउने, बजार नपाउने, बिक्री गर्न गाह्रो हुने, समस्या हुने यस्तो खाले प्रवृत्ति देखिन्छ र भनेको मूल्य पनि कतिपय अवस्थामा पाइँदैन।
हजुर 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 हजुर। पाइँदैन।
के छ यो अन्डा तपाईँले जुन हिसाबमा दैनिक हिसाबमा करिब 400 देखि 500 वटा अन्डा उत्पादन गरिरहँदा बिक्री गर्न, बेचबिखन गर्न, अन्डा बिक्री गर्न बजारमा कतिको समस्या छ?
हजुर। समस्या त त्यस्तो खासै केही छैन, आफूले जति दौडधुप गर्नु पऱ्यो।
तपाईँ आफै जानुहुन्छ अन्डा बेच्न पनि?
हजुर हजुर हजुर। आफै जान्छु बिहान चौमला, बडैपुर, राजीपुर,
कहाँ कहाँ जानुहुन्छ? यो क्रेटमा हालेर दिनुहुन्छ कि कसरी?
पेटीमा बनाएर दिन्छु म।
पेटीमा।
हजुर।
एउटा अन्डाको कतिमा बिक्री गर्नुहुन्छ?
एउटा 10 रुपियाँमा गर्ने गरेको छु मैले।
एउटा अन्डा 10 रुपियाँमा बिक्री गर्नुहुन्छ।
हजुर हजुर।
होटलमा, किराना पसलमा कहाँ दिनुहुन्छ?
जस्तै डिलरहरू भयो अनि यो होटलहरू भयो, त्यस्तोमा दिइरहेको छु मैले।
जो उत्पादन भएको अन्डाहरू सहजै हिसाबमा बिक्री भइरहेको छ, बिक्री गर्न त्यस्तो समस्या छैन।
हजुर भइरहेको छ। हजुर। समस्या जस्तो छैन।
अनि योले अन्डा उत्पादन, अन्डा दिन छोड्यो भने यसलाई बेच्नुहुन्छ होइन, कटिङमा जान्छ।
हजुर। हजुर। कटिङमा जान्छ 350, 300को दरले जान्छ एउटा कुखुरा वेटमा।
अब घर परिवारको भनाइ के छ? तपाईँले यो व्यवसाय गरिरहँदा घर परिवारहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? तपाईँ एउटा युवा मान्छे पनि हुनुहुन्छ दिपकजी होइन?
हजुर हजुर
तपाईँ चाहेको भए अहिले पनि विदेशमा जान सक्नुहुन्थ्यो, अन्य व्यवसाय पनि गर्न सक्नुहुन्थ्यो र तपाईँले यद्यपि पनि कुखुरा पालन र माछा पालन गर्नुभएको छ।
हजुर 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 हजुर
तपाईँको यो नजिकै ताल देखिरहेको छ, यसमा तपाईँले माछा पालिराख्नु भएको छ र तपाईँको कुखुरा पालनको विषयमा हामी कुराकानी गरिरहँदा यो व्यवसाय गरिरहँदा तपाईँ घर परिवार सन्तुष्ट छन्, खुसी छन्?
हजुर सब एकदमै होइन। पहिला मसँग गाडी पनि थिएन, केही थिएन, अहिले त्यसले गर्दा गाडी साडी हातमा छ। अहिले यो सामानहरू डेलिभरी गर्न सजिलो भइराखेको छ मलाई।
घर परिवारहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ तपाईँले यो व्यवसाय गरिरहँदा होइन?
हजुर सन्तुष्ट हुनुहुन्छ। हजुर।
कतिको चुनौती, समस्याहरू के छन् यो कुखुरा पालन व्यवसायमा?
कुखुरा पालन व्यवसायमा त्यही पहिला लगानीकै समस्या सबैभन्दा ठुलो।
सुरुवातमा
हजुर। अब मेहनत त गरिन्छ, पैसा हुँदैन फर्स्ट टाइममा होइन।
मेहनत गर्दा गर्दै पनि पैसा कहिलेकाहीँ पैसाको अभाव हुने होइन?
हजुर न अभाव हुने हजुर, त्यही नै समस्या सबभन्दा ठुलो।
तपाईँले आफ्नै कति लगानीबाट सुरुवात गर्नुभयो खास?
मैले त यो 3 लाखदेखि गरेँ मैले अहिले।
3 लाख रुपियाँबाट लगानी, 3 लाख रुपियाँ लगानी गरेर यो व्यवसाय सुरुवात गर्नुभयो, कुखुरा पालन व्यवसाय होइन?
हजुर गरेर हजुर हजुर हजुर।
माछा पालन र कुखुरा पालन सँगसँगै गर्नुभयो कि
त्यो चाहिँ अगाडि गरेँ मैले माछा, त्यसपछि हजुर पछि यो मुर्गा पालेँ।
माछा पहिलादेखि नै थियो,
हजुर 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 माछा हजुर हजुर।
पछि यो कुखुरा पालनतिर पनि लाग्नुभयो? पहिला योभन्दा अगाडि माछा पालन व्यवसाय गर्नुभएको थियो।
उता माछा पाल्थेँ, उतातिर इन्डियातिर कतै मुम्बई विदेशतिर गइन्थ्यो होइन कहिलेकाहीँ। त्यसपछि मलाई हेउ लाग्न लाग्यो यताउता बरु आफ्नै।
आफ्नै देशमा केही गर्नुपर्छ अब गएर होइन, स्वदेशमै केही गर्नुपर्छ भन्ने मनसाय तपाईँमा जाग्यो हिजोको दिनमा विदेशमा भइरहँदा के के सावधानी अपनाउनुपर्छ खासमा?
हजुर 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 हजुर
अन्य कुखुरा पालन व्यवसाय गर्ने धेरै व्यक्तिहरूले पनि यो कार्यक्रम व्यवसायहरूले पनि सुनिराख्नु भएको छ। यो लेयर्स कुखुरा पाल्दाखेरि, कुखुरा पालन गर्दाखेरि के के कुरामा सावधानी अपनाउनुपर्छ, खास के के गर्न आवश्यक छ,
हजुर। अब यो भित्र आफूले यो बायो सेक्युरिटीबारे केही जान्नुपर्छ पहिला कुरो त।
यो यसको जानकारी लिनु पर्यो होइन?
हजुर जानकारी हजुर हजुर।
यो व्यवसायको विषयमा
अब बायो सेक्युरिटीबारे अब यो भित्र कसै अरू मान्छेले आउन नदिने, रोगसोग आउने भयो यताउताबाट होइन, हेरचाह।
हेरचाह गर्नु पर्यो, हेरचाह राम्रोसँग गर्नु पर्यो होइन?
हजुर हेरचाह राम्रो गर्नु पऱ्यो। हजुर सेक्युरिटी टाइट गर्नु पऱ्यो, त्यही हो। अनि दाना पानी टाइम टु टाइम गर्नु पऱ्यो। अनि हजुर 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 बढ्ने भयो, राम्रो हुने भयो, राम्रो खालको हुने भयो।
दाना पानी समयमै दिनु पर्यो यिनीहरूलाई होइन? दाना पानी समयमै दियो भने बढ्ने भयो। आदरणीय दर्शकहरू, यति बेला हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 गोप्कामा छौँ र यहाँ विशेष गरी कुखुरा पालन र माछा पालन व्यवसायबाट मनज्ञ आम्दानी गरिराख्नुभएका युवा व्यवसायी दिपक बोगटीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुनिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट तपाईँ आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। उहाँको यो कुखुरा पालन व्यवसायपछि यसपछि अब यो छेउमै उहाँले माछा पालन व्यवसाय पनि गर्नुभएको छ हाम्रो दिपक बोगटीजीले। उहाँको यो माछा पालन व्यवसायको विषयमा अब हामी कुराकानी गर्न गइरहेका छौँ। यसपछि अब कुखुरा पालनपछि माछा पालन व्यवसायको कुराकानी गर्न हामी त्यतातिर प्रस्थान गर्दैछौँ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 गोप्का लठैया भन्ने ठाउँमा छौँ र यहाँ विशेष गरी कुखुरा पालन र माछा पालन व्यवसायबाट एउटा मनज्ञ आम्दानी गरिराख्नुभएका राम्रो युवाहरूलाई सन्देश दिइराख्नुभएका युवा व्यवसायी दिपक बोगटीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गरिरहेका छौँ। अब उहाँको यो माछा पालन व्यवसायको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। दिपकजी, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर धन्यवाद।
जस्तो अब तपाईँ कुखुरा पालन व्यवसायको विषयमा हामीले कुराकानी गऱ्यौँ, करिब 500वटा कुखुरा यहाँले पाल्नु भएको रहेछ लेयर्स जातका अन्डा उत्पादनको लागि।
हजुर
यहाँ यो तपाईँको माछा पालन दुईवटा पोखरीमा होइन, यो ठुलो पोखरी, यता पनि छ माछा, यो सानो पोखरी।
हजुर माछा पालन। हजुर यो सानो पोखरी। हजुर हजुर।
यहाँ कुन कुन प्रजातिका माछाहरू पाल्नु भएको छ यहाँले?
योमा कमन कार्प, नैनी, रहु, विकेट, ग्रास कार्प माछा छ योमा।
कहाँबाट ल्याउनु भयो यसको भुराहरू, चल्लाहरू माछाको?
मैले यो धनगढी गेटादेखि ल्याएँ मैले।
धनगढी गेटाबाट।
हजुर
जस्तो अब यो माछा पालन व्यवसाय जुन हिसाबमा गरिराख्नु भएको छ, यो कति समय कुर्नुपर्छ, कति समयपछि तयार हुन्छ माछा?
अब त्यही 1 केजी 1.5 केजी हुनलाई चाहिँ 9 महिना 10 महिना चाहिँ लागिहाल्दो रहेछ योमा।
9-10 महिना, 1 केजी 1.5 केजी हुनलाई।
हजुर 1.5 केजी। हजुर लामो समय छ।
यो ठुलो ताल होइन, यसमा कतिवटा छ माछा?
हजुर योमा 7,000 जति छ।
7000वटा माछा छ होइन?
हजुर सानोमा 4,000।
सानोमा 4000।
हजुर
यो जुन हिसाबमा माछा उत्पादन गरिराख्नु भएको छ, यसको हेरचाह कसरी गर्नुहुन्छ?
अब हेर्छ अब घर नजिकै छ, अब रोज दाना पानी गर्ने, बिहान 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 साँझ दुई टाइम गर्नुपर्छ दाना पानी।
दाना पानी
हजुर पानी त हुनुपर्छ, पानी सानी भर्ने सकेपछि अनि बिहान दाना साँझ दाना।
बिहान र साँझ दैनिक 2 पटक दाना दिनै पर्छ।
हजुर दैनिक। हजुर
अन्य घर परिवारले पनि हेरचाह गर्नुहुन्छ?
हजुर घर परिवारले धेरै साथ दिइराख्नु भएको छ मलाई।
घर परिवारले उहाँहरूले पनि हेरचाह गर्नुहुन्छ।
हजुर एकदमै। हजुर म यताउता बजारतिर यो माछा पुगाउनु पर्ने, अन्डा पुगाउनु पर्ने म व्यस्त हुन्छु।
दानाहरू कहाँबाट ल्याउनुहुन्छ यसको माछाको?
माछाको अहिले राजीपुरदेखि ल्याइरहेको छु मैले।
राजीपुरबाट ल्याउनुहुन्छ होइन माछाको दाना?
हजुर हजुर हजुर
सहजै पाउँछ दानाहरू?
हजुर, कट्टामै पाउँछ अहिले दानाहरू।
करिब करिब एक वर्ष कुर्नुपर्छ माछा बिक्रीको लागि।
हजुर, एक वर्ष कुर्नुपर्छ। हजुर,
यो तान्दाखेरि माछा कसरी तान्नुहुन्छ?
यो जाल लगाएर तान्छु यहाँदेखि पर कुनासम्म जाल हुने भयो।
यहाँदेखि कुनासम्म जाल लगाउनुहुन्छ तालमा
हजुर हजुर हजुर, 8-10 जना चाहिँ मान्छे चाहिन्छ अनि यहाँ तान्दाखेरि।
माछा तान्दाखेरि।
हजुर,
एउटा माछा कति हुन्छ?
एउटा माछा 1 केजी 1.5 केजी।
1 केजी 1.5 केजीसम्म हुन्छ।
हजुर,
कसरी बिक्री हुन्छ? माछाको जात अनुसार हुन्छ कि सबै एउटै रेटमा बिक्री हुन्छ?
जात अनुसार पनि हुन्छ। यो सिल्भरको कम छ रेट, अनि यो कमन काप भयो, रहुको हल्का महँगो छ।
कुन ठाउँमा बेच्नुहुन्छ? कहाँ कहाँ बिक्री गर्नुहुन्छ माछाहरू?
अब त्यो होटलहरूमा छोड्छु म।
होटलहरूमा।
हजुर, त्यो मसुरिया, राजीपुर, बडैपुर, भवानी, चौमाला, झिल।
कुन कुन ठाउँमा? चौमाला, यहाँको सबै होटलहरूमा लिएर छोड्नुहुन्छ।
हजुर,
दैनिक हिसाबमा निकाल्नुहुन्छ कि माछा कसरी निकाल्नुहुन्छ? अर्डर भएपछि निकाल्नुहुन्छ कि
अब अर्डर भएपछि अब 1 कुइन्टल 2 कुइन्टल त्यसरी निकाल्छु एकैचोटि।
एकैचोटि निकाल्नुहुन्छ होइन? 1 कुइन्टल 2 कुइन्टलसम्म।
हजुर हजुर
जस्तो माछा पालिरहँदा यसको बिक्री वितरणमा कतिको समस्या छ? माछाले सही रेट पाएको छ
हजुर, अहिलेसम्म त सही पाएको छ। त्यो कुखुराको भन्दा अलिक राम्रो मलाई यो माछामै लागेको छ। हजुर हजुर
माछामा होइन? बिक्री वितरण सहजै गर्न सकिन्छ, सहजै हिसाबमा बिक्री गर्न सकिन्छ।
हजुर हजुर, सहज हिसाबले सकिन्छ यो।
यो पहिलो लोड हो कि तपाईँले यसभन्दा अगाडि एक ट्रिप बेचिसक्नुभयो?
मेरो यो अहिले एक खेप बेचिसक्यो, अहिले दोस्रो लोड हो यो अहिले।
दोस्रो लोड हो होइन?
हजुर
दोस्रो लोड। अब यो तान्ने बेला भइसक्यो, माछाहरू
हजुर, तान्ने बेला त भइसक्यो, अब
बिक्री यति बेला भइरहेको छ।
भइरहेको छ।
आफै जानुहुन्छ बेच्न पनि?
हजुर, आफै जान्छु।
आफै जानुहुन्छ होइन?
हजुर, समस्या छैन।
बिक्री गर्न त्यतिको समस्या छैन खासै।
हजुर
अब यो व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ, जुन हिसाबमा माछा पालन गरिराख्नु भएको छ होइन?
हजुर हजुर
यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 माघी लठैयामा यो जुन हिसाबमा माछा व्यवसाय गरिराख्नु भएको छ, यस व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट, घर परिवार राम्रोसँग पालेको छु, बसेको छु। अब त्यो अब ठुलो ठुलो सपना त छैन खासै, गरेर खाएपछि छ किसानहरूले।
आफ्नै देशमा पनि केही न केही गर्ने हो भने गर्न सकिन्छ।
हजुर, केही न केही गर्न सकिन्छ।
हामीले सुनेअनुसार यहाँले गीत सङ्गीत पनि सुनाउनुहुन्छ होइन? गीत सङ्गीत पनि गुनगुनाउनुहुन्छ।
हजुर हजुर
एउटा गीत सुनाउनुहोस् न, एउटा सन्देश झल्किने खालको होइन, जसरी आफ्नै देशमा पनि केही गर्न सकिन्छ।
हजुर हजुर,
विदेशमा पलायन भएका धेरै युवाहरू दैनिक हिसाबमा बाकसमा लासहरू आइरहेका छन् होइन?
युवाहरू। हजुर
यदि गर्ने हो भने हाम्रै देशमा, स्वदेशमै पनि, नेपाली माटोमै पनि केही न केही गर्न सकिन्छ भन्ने तपाईँले यो कुखुरा पालन र माछा पालन व्यवसायबाट एउटा राम्रो सन्देश दिनुभएको छ होइन?
हजुर हजुर हजुर,
कति वर्षको हुनुभयो यहाँ?
म 21 वर्ष हुन लाग्छु अहिले।
21 वर्ष होइन?
हजुर,
ल एउटा गीत सुनाउनुहोस् युवाहरूको लागि।
युवाहरूको लागि। हजुर, पैसा हैन पासो छ परदेशमा, पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, देख्छन् खुसी तस्बिरमा मनमा हुन्न हो, एकान्तमा नरोएको दिनै हुन्न, फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुण सानो देशमै बनाऊ।
निकै नै मिठो गीत।
हजुर,
घर परिवारमा को को छन् यहाँको?
मम्मी, भाइ अनि फ्यामिली छ, दुइटा छोरी हुन्छ।
उहाँहरू पनि यही व्यवसायमै व्यस्त हुनुहुन्छ, माछा पालन कुखुरा पालनमै?
हजुर हजुर, भाइ पनि पढिरहेछन्। अब म चाहिँ सम्पूर्ण यसैबाट।
भनेपछि घरको सम्पूर्ण खर्च यसैबाट टरिरहेको छ होइन?
हजुर, सब यहीबाट।
यही आम्दानीबाटै, कुखुरा पालन र माछा पालनबाट आउने आम्दानीबाटै सम्पूर्ण घर खर्चहरू टरिरहेको छ होइन?
हजुर, सब सब गरेर छ। हजुर हजुर
अब यसलाई आगामी दिनमा अझै पनि यहाँको सुधार गर्ने लक्ष्य होला होइन, थप गर्ने लक्ष्य होला, के छ आगामी दिनमा तपाईँको योजना प्लान?
हजुर
यो व्यवसायलाई वृद्धि गर्नको लागि यहाँको प्लान के छ?
हजुर,
खास कुखुरा पालन र माछा पालन व्यवसाय जुन हिसाबमा गरिराख्नु भएको छ तपाईँले दिपकजी, यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 गुप्का लठैयामा, अब आगामी दिनमा यसलाई अझै अगाडि बढाउनुको लागि यहाँको के छ योजना प्लान?
हजुर हजुर। योजना मैले बनाइरहेको छु अझ यतातिर, उता त जग्गाले दियोभन्दा यतातिर बढाउने सोचिरहेको छु अझै पनि।
अझै पनि यसलाई बढाउने, व्यवसायलाई बढाउने, घर परिवारको पूर्ण हिसाबमा साथ सहयोग छ।
हजुर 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 फुल्ली एकदम।
जस्तो साथीभाइहरू के भन्छन् होइन, तपाईँ एउटा 20-21 वर्षको युवा हुनुहुन्छ, कलिलो युवा हुनुहुन्छ, यदि पनि तपाईँले आफै केही गर्नुपर्छ भन्ने मनसायका साथ एउटा राम्रो सबैले स्वागत गर्न योग्य, प्रशंसा गर्न लायक काम तपाईँले गर्नुभएको छ।
हजुर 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 हजुर
तपाईँ जस्ता धेरै युवाहरू अहिले पनि बेरोजगार भएर विभिन्न कुलत, कुरीति, कुसंस्कारतर्फ लागेको पाइन्छ होइन, गाँजा चरेस खाएरै बसेको पाइन्छ।
हजुर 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 हजुर
तपाईँले एउटा राम्रो सन्देश युवाका लागि दिनुभएको छ र एउटा नमुना उत्कृष्ट काम गर्नुभएको छ होइन।
हजुर।
अहिले तपाईँले यो व्यवसाय गरिरहँदा साथीभाइसँग भेटघाट हुँदाखेरि उहाँहरूको प्रतिक्रिया के छ, के भन्नुहुन्छ?
राम्रो छ यताउता भन्ने भयो साथीहरू होइन, राम्रो गरेको छ भन्ने भयो अब।
राम्रो गरेको छस् होइन, जे होस् खुसी व्यक्त गर्नुहुन्छ साथीभाइहरूले पनि होइन।
हजुर, जे होस् खुसी व्यक्त। हजुर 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 गरे हजुर
तपाईँले यो व्यवसाय गरिरहँदा तपाईँ आफैमा पनि एकदमै सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट।
एकदमै हजुर।
अब एउटा अर्को कुनै गीत सुनाउनुहोस् न, जुनसुकै गीत भए पनि, लोकदोहोरी अथवा आधुनिक गीत अथवा चलचित्रको गीत, जुनसुकै गीत भए पनि,
अर्को चलचित्रको जुन गीत भए पनि होइन।
जुनसुकै गीत भए पनि सुनाउन सक्नुहुन्छ, तपाईँलाई गाउन सहज लाग्ने जुनसुकै गीत भए पनि।
हजुर हजुर दुई टुक्रा।
ओके,
आधा जिन्दगी रेटिसक्यो भनेर कहिले शोक मनाए, जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी, बल्ल खुस पाए, आधा जिन्दगी रेटिसक्यो भनेर।
thank you so much. अब अन्तिममा के भन्न चाहनुहुन्छ दिपकजी, जुन हिसाबमा तपाईँले एउटा राम्रो व्यवसाय गर्नुभएको छ होइन, एउटा यो नगरपालिकामा उत्कृष्ट काम तपाईँले गर्नुभएको छ, सहयोग कतिको पाउनु भएको छ स्थानीय तहबाट, नगरपालिकाबाट?
हजुर हजुर हजुर
विभिन्न तालिम गोष्ठीहरू हुन्छ होइन, विशेष गरी नगरपालिकाले किसानको क्षेत्रमा पनि धेरै बजेट छुट्याउँछ, प्रदेश सरकार केन्द्र सरकारले विशेष गरी विदेशी नै युवाहरूलाई स्वदेशमै स्वरोजगारको वातावरण सिर्जना गर्नको लागि उहाँहरूले काम गरेको पाइन्छ र यदि पनि त्यो कृषि क्षेत्रमा छुट्याइएको रकम सही सदुपयोग भएन होइन, हामीले पाएनौँ भन्ने खालको धेरै ठाउँमा कृषकहरूले मसँग गुनासो गर्नुभएको छ।
हजुर हजुर स्वदेशमा हजुर हजुर
तपाईँले केही साथ सहयोग पाउनु भएको छ कि छ किन?
हजुर। मैले त्यस्तो केही पाएको छैन अहिले।
अहिलेसम्म सबै आफ्नै लगानी हो
हजुर, आफ्नै लगानी मेरो चाहिँ।
होइन? तपाईँले एउटा यति राम्रो काम, एउटा युवा 20-21 वर्षको एउटा कलिलो युवा, एउटा केटा हुनुहुन्छ, तर पनि यो राम्रो व्यवसाय गरिरहँदा तपाईँले सम्बन्धित पक्षबाट, सम्बन्धित क्षेत्रबाट पाउनुपर्ने सहयोग अहिलेसम्म पाउनु भएको छैन, नगरपालिकाबाट पनि केही सहयोग पाउनु भएको छैन होइन?
हजुर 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 हजुर। अहिलेसम्म हजुर पाएको छैन, केही सहयोग पाएको छैन मैले। हजुर हजुर
के भन्न चाहनुहुन्छ? धेरै किसानहरूको गुनासो छ कि नगरपालिकाले, स्थानीय तहहरूले, विशेष गरी प्रदेश सरकार, केन्द्र सरकारले कृषि क्षेत्रमा धेरै बजेट छुट्याउँछ, तर त्यो बालुवामा पानी खनाएको जस्तै छ होइन, सही ठाउँमा सदुपयोग हुन सकेको छैन, पाउनुपर्ने वास्तविक किसानले अनुदान पाउन सकेका छैनन् होइन?
हजुर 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 सकेको छैनन्। हजुर।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई, जनप्रतिनिधिहरूलाई?
केही हेरिदिनु पऱ्यो यसो युवाहरूलाई होइन, केही तालिमहरू दिनु पऱ्यो, केही अब यस्तो अनुदान सनुदान पनि दिनु पऱ्यो। मेहनत गर्ने त हामीहरू छ, पैसै नभएपछि गर्नु पनि सकिँदैन।
प्रोत्साहन होइन युवाहरूलाई, त्यो काम गर्ने वातावरण, केही आर्थिक सहयोग, केही तालिमहरू गरिदियो भने तपाईँहरू अझै पनि प्रोत्साहन मिल्थ्यो काम गर्नलाई होइन, सहजता हुन्थ्यो।
हजुर युवा वातावरण अगाडि केही देखाउनु सहयोग गरिदिनु। हजुर अझै पनि हजुर काम गर्नलाई। हजुर
अब अन्तिममा के भन्न चाहनुहुन्छ दिपकजी है, तपाईँ जस्तै युवाहरू धेरै विदेशमा हुनुहुन्छ, हाम्रो अनलाइन टिभी मार्फत उहाँहरूले प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ, हाम्रो देशमा केही गर्न सकिँदैन, यो देशमा काम गर्ने वातावरण छैन, राजनीतिक अस्थिरता छ होइन, स्वरोजगारको वातावरण छैन, विदेशिनुपर्ने नेपाली युवाहरूको बाध्यता छ भन्ने विदेशीका युवाहरूको एउटा बाध्यता छ।
हजुर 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 हजुर
तपाईँले यो देशमै पनि केही गर्न आँट्यो भने, सोच्यो भने र दृढ इच्छा शक्तिका साथ लायो भने त्यो क्षेत्रमा प्रगति गर्न सकिन्छ, हाम्रै देशमा पनि केही गर्न सकिन्छ, नेपाली माटोमै पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण तपाईँले पेश गर्नुभएको छ।
हजुर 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 हजुर।
सम्पूर्ण विदेशीका युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब नजोतेर नखनेर धान बाली हुँदैन, खनेर कि जोतजात गरेर नै धान बाली हुने उत्पन्न गर्ने हो। मेहनत गरेपछि सब छ, जुन ठाउँमा पनि छ, चाहे इन्डिया होस् चाहे घरमा होस् भन्ने छ।
मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो।
मेहनत चाहिँ गर्नु। हजुर, सङ्घर्ष नगरी केही छैन, सङ्घर्ष।
सङ्घर्ष गर्ने हो भने नेपालमै पनि केही न केही गर्न सकिन्छ, आय आर्जन गर्न सकिन्छ।
हजुर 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 हजुर
विदेशमा गर्ने दुःख, मेहनत हामीले हाम्रै देशमा हाम्रै माटोमा गऱ्यौँ भने यहाँ पनि राम्रो गर्न सकिन्छ।
हजुर।
तपाईँ
पौरख गरे शान्ति वैभव देशमै फुल्छ भन्ने चाहिँ मलाई लाग्छ।
हाम्रै देशमा पनि केही गर्न सकिन्छ।
हाम्रै देशमा के गर्न सकिन्छ।
हस्, आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो दिपकजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
यहाँको जुन यो कुखुरा पालन र माछा पालन व्यवसाय छ यसको अझै बढोस् होइन, तपाईँलाई यो व्यवसायमा एकदमै सफलता मिलोस्, यहाँलाई शुभकामना छ।
हजुर हजुर
खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ।
हजुर।
Thank you so much, धन्यवाद।
धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेष अर्थात् सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 गोप्कामा माछा पालन त्यसै गरी कुखुरा पालन व्यवसायबाट राम्रो आम्दानी गरिराख्नुभएका युवा व्यावसायिक दिपक बोगटीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले सिधा कुराकानी गऱ्यौँ र उहाँले एउटा कलिलो युवा हुनुहुन्छ, 20-21 वर्षको उमेरमा कुखुरा पालन अनि माछा पालन व्यवसाय गरेर आफ्नो राम्रो आम्दानी गरिराख्नु भएको छ र उहाँले आफ्नो परिवारको सम्पूर्ण खर्च यही कुखुरा पालन र माछा पालन व्यवसायबाट धानिराख्नु भएको छ। र यदि गर्ने हो भने, इच्छा शक्ति हुने हो भने, मेहनत परिश्रम गर्ने हो भने हाम्रै देशमा, नेपालमै, नेपाली भूमिमै, नेपाली माटोमै राम्रो गर्न सकिन्छ, सुन फलाउन सकिन्छ, आम्दानी गर्न सकिन्छ। सङ्घर्ष गर्नुपर्छ, जीवनमा इच्छा शक्ति हुनुपर्छ र एउटा दृढ इच्छा शक्तिका साथ कुनै पनि व्यवसायमा लाग्ने हो भने अवश्य पनि सफलता मिल्छ भन्ने सन्देश उहाँले आम युवाहरूलाई दिनुभएको छ। यो अत्यन्तै राम्रो प्रशंसायोग्य र हाम्रो नेपाली भूमिमै कुखुरा पालन र माछा पालन व्यवसायबाट जुन राम्रो आम्दानी गरिराख्नु भएको छ दिपक बोगटीजीलाई उहाँको यो व्यवसायको पूर्ण सफलताको हामी शुभकामना पनि दिन्छौँ र यो कार्यक्रम मार्फत तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार प्रकट गर्दै सम्पूर्ण युनिटसहित आजको यस बसाइबाट सिधा प्रश्नको सिधा जवाबबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।